प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले पूर्व निर्धारित समयमै बैठकमा उपस्थित हुन सरकार र सांसदहरूको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा सांसदहरूको न्यून उपस्थिति, सरकारको अनुपस्थितिका कारण समयमै बैठक सञ्चालन हुन नसकेको भन्दै उहाँले त्यसमा सरकार र सांसदहरूको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो।
मान्यज्यूहरूको उपस्थितिको विषयलाई लिएर केही पत्र पत्रिकाहरूले कुराहरू उठाएको छ। त्यसप्रति मान्य सदस्यहरूको गम्भीर ध्यान आकर्षण होस्। त्यस्तै समयमा बैठक सुरु गर्न नसक्नुको कारणमा सरकारको उपस्थितिको कुरा पनि हामीलाई निकै गम्भीर रूपले खड्कियो। यस विषयमा सरकारका मन्त्रीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै समयको विषयमा मान्य सदस्यहरूले निर्धारित समय, तोकिएको निर्धारित समयमा सकेसम्म आफ्नो भनाइ सक्दैन पनि म विशेष अनुरोध गर्न चाहन्छु।
उहाँले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपतिको सम्बोधनलाई लिएर सांसदहरूबाट व्यक्त संसदीय मर्यादाभन्दा बाहिरका शब्दहरूमा पनि संसदको गम्भीर ध्यानाकर्षण भएको जनाउनुभयो। समय लिएर बोल्दै नेकपाका सांसद सुभाषचन्द्र नेम्वाङले छलफलका क्रममा राष्ट्रपतिलाई महारानी बनाउन खोजिएको भन्ने भनाई रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। सभामुख महराले सोही शब्दमा संसदको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारको 100 दिन उपलब्धिपूर्ण रहेको दावी गर्नुभएको छ। मन्त्री विष्टले यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने, छिमेकसँगको सम्बन्धलाई सुमधुर बनाउने लगायतका काम गरेर छोटो समयमै सरकारले उल्लेखनीय काम गरेको दावी गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले 100 दिनमै जनताको जीवनस्तरलाई माथि उठाउन आवश्यक कदम चालेको दावी समेत गर्नुभयो। मन्त्री विष्टले पूर्वाधार विकासमा गति दिएर सरकारले मुलुकको समृद्धिको आधार तय गर्ने कामलाई उच्च प्राथमिकतामा दिएको बताउनुभयो।
नयाँ संविधानले बाटो देखाएको छ। नयाँ संविधानका ती व्यवस्थाहरू प्रावधानहरूलाई प्रभावकारी कार्यान्वयन मार्फत सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माण गर्नको लागि निर्वाचित नयाँ सरकारको काँधमा अहम जिम्मेवारी आएको छ र यो सरकारले सरकार गठन हुन साथ आरम्भदेखि नै एउटा समृद्ध नेपाल निर्माणको सङ्केत गरेको छ। बिहानीले दिउँसो बताउँछ भने जस्तै सरकारको यो 100 दिनले सरकार कुन दिशामा हिँड्न खोजिरहेको छ यो पर्याप्त सङ्केत गरेको छ। मैले पत्रकार साथीहरूलाई राखिरहनु पर्दैन, चाहे देशमा देखा परेका तमाम विकृति विसङ्गतिहरूको चाङलाई पन्छाएर अनेकन समस्याहरूलाई समाधान खोज्ने सन्दर्भमा सरकारले चालेको कडा कदम किन नहोस् वा देशको स्वाधीनता, आत्मसम्मान र गौरवलाई माथि उठाउँदै राष्ट्रिय स्वार्थको रक्षा गर्दै मित्र देशहरूसँग विदेश सम्बन्धलाई बलियो बनाउने सन्दर्भमा सरकारले खेलेको भूमिका होस् वा पूर्वाधार निर्माणको सन्दर्भमा ठुला ठुला आयोजनाहरू, चाहे रेलवे निर्माणको सन्दर्भ होस्, चाहे राष्ट्रिय राजमार्ग निर्माणको सन्दर्भमा होस्, चाहे ठुला सहर निर्माणको सन्दर्भमा होस्, सरकारले जुन दृष्टिका साथ अगाडि बढिरहेको छ यसले एउटा नयाँ सङ्केत देखाइरहेको छ। सरकारले एउटा छोटो अवधिमा जनताको जीवनलाई माथि उठाउने र दुनियाँको मानचित्रमा सुखी जनताको देशको रूपमा नेपाललाई स्थापित गर्ने एउटा अठोटका साथ अगाडि बढेको छ।
मन्त्री विष्टले सरकारले नेपाली जनतालाई सुखी बनाउने सन्देश अन्तर्राष्ट्रिय समुदायलाई दिन सफल भएको पनि दावी गर्नुभयो।
नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारले देखाएको सपना दुसपनामा परिणत हुने खतरा औल्याउनु भएको छ। संयोजक भट्टराईले एमाले र माओवादी केन्द्रबीच मर्ज भई बनेको नेपाल कम्युनिस्ट पार्टीले मुलुकको युगीन कार्यभार पूरा गर्न सक्ने संकेत नदेखिएको दावी समेत गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नवगठित नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्विरोध समाधान गरेर जान पनि सहज नरहेको बताउनुभयो। संयोजक भट्टराईले 50 वर्ष सत्तामा रहने सपना नदेख्न पनि नवगठित नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वलाई सचेत गराउनुभयो। उहाँले दुई पार्टी बीचको एकतालाई भने स्वाभाविकै रूपमा लिनुपर्ने धारणा पनि राख्नुभयो।
एमाले र माओवादी मिलेर जुन कम्युनिस्ट पार्टी निर्माण भएको छ त्यो आफ्ना केही गम्भीर प्रकारका एउटा असाध्य प्रकारका अन्तर्विरोधमा फस्ने चाहिँ त्यसको चाहिँ खतरा छ। र मुख्य रूपमा म भन्दै थिएँ यो आर्थिक जुन विकासको नीति उहाँले ठुल्ठुलो सपना बाँध्नु भएको छ, उहाँले लिएको सोचले आज मात्रै म त्यहाँ छलफलमा भाग लिँदै थिएँ, त्यहाँको एकदम के के सेटै मिलेको छ, एउटा चाहिँ औपचारिक ढङ्गले एउटा कार्य आएको छ र त्यहाँ चाहिँ उहाँहरूकै पार्टीको तर्फबाट बोल्ने वक्ताहरू जो अलिकति बौद्धिक भनेर जो चिनिन्छ, आर्थिक विषयमा अलिक दक्षता राख्ने भन्ने व्यक्तिहरू जो मानिनुहुन्छ, मैले त्यस्ता पात्र कुरा सुन्दाखेरि चाहिँ उहाँले बिल्कुल विपरीत दिशातिर व्याख्या गरिराख्नु भएको छ क्या उहाँले। र केले चाहिँ हात्ती छामे जस्तो भने जस्तो गरेर त्यो प्रकारको देख्दाखेरि उहाँले आफैले भनेको जुन एउटा पब्लिक प्रकारको चाहिँ आर्थिक नीतिको समृद्धिको जुन सपना उहाँले देखाउनु खोज्नु भएको छ त्यो पुरा गर्न सायद उहाँले चाहिँ गाह्रो हुन्छ। विचार मिल्ने पार्टीहरू एक ठाउँ आउनु राम्रै कुरा हो, एउटै विचार एउटै सोच भएका एउटै नाम भएका अलग अलग पार्टी हुँदा जनतालाई भ्रम हुन्छ, एक ठाउँ आउनु त स्वाभाविकै हो। तर यी जुन युगीन कार्यभार नेपालका छन् तिनीहरूलाई सम्बोधन गर्न चाहिँ सायद यिनीहरूबाट सम्भव हुँदैन कि।
संयोजक भट्टराईले भारत र चीन दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राखेर अघि बढ्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन तीव्र आर्थिक वृद्धि, न्यायपूर्ण वितरण, प्राकृतिक दिगोपना र मानवीय खुसी सहितको समृद्धि हासिल गर्ने दिशामा अघि बढ्नुपर्ने पार्टीको अडान पनि दोहोर्याउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सरकारले अधिनायकवादी चरित्र देखाउने सम्भावना बढेर गएको दावी गर्नुभएको छ। नेता सिटौलाले शक्ति सन्तुलन र लोकतान्त्रिक मूल्य मान्यताको दृष्टिले पनि सरकारले सही बाटो लिने सम्भावना नदेखिएको गम्भीर आरोप लगाउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक परिस्थिति कंग्रेसको अबको गन्तव्य विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अपव्याख्या गर्दै सरकारले कम्युनिस्ट शैली देखाउन थालेको भन्दै आपत्ति पनि जनाउनुभयो। नेता सिटौलाले सबै प्रदेशमा समेत कंग्रेस शक्तिमा नरहेकाले कंग्रेस कार्यकर्ताहरूको मनोबल गिर्न गएको पनि स्मरण गराउनुभयो।
शक्ति सन्तुलनका दृष्टिले पनि र लोकतन्त्रका मूल्य मान्यताका दृष्टिकोणले पनि सही बाटो नलिने सम्भावनाहरू देखिएको छ। यो उसले आफ्नो अधिनायकवादी चरित्र देखाउन सक्छ भन्ने लक्षणहरू सुरुवाती दिनमा देखिन थालेका छन्, देखिसकेका होइन, देखिन थालेका छन्, केही सङ्केतहरू छन्। जुन उद्देश्यका साथ आन्दोलन भयो र जे परिवर्तन आयो र जे व्यवस्था भयो त्यो व्यवस्थालाई कहीँ खुम्च्याउने अथवा त्यसलाई अपव्याख्या गरेर आफ्नो कम्युनिस्ट शैली अन्तर्गत हिँड्ने सम्भावनाहरू देखिन्छ। त्यसलाई ठिक बाटोमा राख्नका लागि, नियन्त्रण गर्नका लागि र लोकतन्त्रलाई साकार पार्नका लागि, व्यवस्थालाई सुदृढ गर्नका लागि, परिवर्तनलाई सुदृढ गर्नका लागि नेपाली काङ्ग्रेस पार्टी आफै एउटा वैचारिक दृष्टिले र साङ्गठनिक दृष्टिले सुदृढ हुन आवश्यक छ। आज त्यो कसरी सम्भव छ? हाम्रो पार्टीको आन्तरिक छलफल केन्द्रीय समितिदेखि विभिन्न तहमा विभिन्न भेटघाटमा पर्याप्तै कुरा उठेका छन् भित्र, तर कतिपय भित्र उठ्ने कुरा बाहिर पनि पोखिएका छन्। बाहिर पोखिँदा साथीहरूको मनोबल गिर्छ। अहिले म देशभर हिँडिराखेको छु, बढी औपचारिक भन्दा अनौपचारिक साथीहरूको भेटघाटमा, र साथीहरूको मनोबल गिरेको छ। तलदेखि माथिसम्म कम्युनिस्टको सत्ता भएपछि साथीहरूको मनोबल जेनरल कार्यकर्ताहरूको लेयरमा गएर छलफल गर्दाखेरि साथीहरूको मनोबल गिरेको पाइन्छ। त्यो मनोबल हामीले उठाउन सक्नुपर्छ।
कंग्रेस नेता सिटौलाले सञ्चारकर्मीहरूले समेत सत्तापक्षलाई मात्रै साथ दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले मुलुकको सबै क्षेत्र सत्तापक्षको प्रभावमा परेको भन्दै त्यसलाई निस्तेज पारेर मुलुकलाई सही बाटोमा अघि बढाउन कंग्रेसको विकल्प नरहेको दावी समेत गर्नुभयो। नेता सिटौलाले मुलुकलाई समृद्ध बनाउने जिम्मेवारी पनि कंग्रेसले मात्रै पूरा गर्न सक्ने धारणा राख्नुभयो। राजपाका सांसद महेन्द्र राय यादवले सरकारको नीति तथा कार्यक्रम महत्वाकांक्षी, अपुरो र अधुरो रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि धारणा राख्दै उहाँले सुन्दा लोकप्रिय र कर्णप्रिय लाग्ने नीति तथा कार्यक्रम आधारहीन महत्वाकांक्षी रहेको बताउनु भएको हो। उहाँले राजनीतिक समस्या समाधान नभई मुलुकको आर्थिक समृद्धि सम्भव नभएको भन्दै उहाँले संविधानलाई सर्वस्वीकार्य बनाउने विषय पहिलो प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिनुभयो। राजनीतिक समस्यालाई सम्बोधन नगरी समृद्धिका कुरा सपना मात्र हुने उहाँको तर्क थियो।
नीति तथा कार्यक्रमले संघीय संरचनालाई आत्मसात नगरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, संघीयता भन्ने शब्द किन राखिएन, छुटेको हो? सभामुखलाई सम्माननीय किन लेखिएन? तराई मधेस भन्ने शब्द पनि नराखिएको भन्दै उहाँले यसले पहिचानको समस्या सिर्जना गराउने बताउनुभयो।
जुन नीति कार्यक्रम यसो हेर्दा पढ्दा चाहिँ कर्णप्रिय देखिने सुनिने, तर व्यवहारमा हेर्दाखेरि यो महत्वाकांक्षी हो, यो पूर्ण छ, अधुरो छ। राजनीतिक स्थिरता बिना समृद्धि सम्भव छैन। संघीयता शब्द किन राखिएन, छुटेको हो? सभामुखलाई यत्रो सम्मानजनक होइन शब्द महत्व किन राखिएन? सङ्घीय लोकतन्त्रले सङ्घीय गणतन्त्र किन लेखिएन?
सरकारले राजनीतिक समस्या सम्बोधन नगरी लोकप्रिय सपना बाँड्ने काम मात्रै गरेको आरोप उहाँले लगाउनुभयो। उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टी सपना बाँड्ने नै पार्टी हो। देशलाई सिङ्गापुर बनाउँछु, जसको जोत उसको भोग भन्ने पनि कम्युनिस्ट नै हो। खै अहिले त्यो भएको?
हामीले सपना बाँट्यौँ। कम्युनिस्ट पार्टीले त मलाई थाहा छ कि सपनै बाँट्ने पार्टी हो। सुरुमा कम्युनिस्ट पार्टीले के भनेको थियो भने यो देशमा सिङ्गापुर बनाउँछु, यो देशलाई यसैले मापदण्डमा बनाउँछु र यो देशमा जसको जोत उसको पोत कोही नराकार भएको छ। अलिक भोट लिने काम अहिले मात्र कम्युनिस्ट पार्टीले गरेको छ। त्यसकारणले यो पनि नेपाली जनतालाई सपना बाँट्ने काम मात्र हुन सक्छ। त्यसै यो कुरा गर्ने हो भने त्यसको के के आधार हुन सक्छ?
सरकारले जनताको तटबन्धको पैसा काटेको, तराई मधेस समृद्ध सिँचाइ आयोजना काटेको दावी गर्दै उहाँले चुरे संरक्षण, नदी नियन्त्रण, वृक्षारोपण लगायतका ठोस योजना ल्याउनु पर्नेमा जोड दिनुभयो।
नेपालमा अत्याधुनिक आइडी कार्ड प्रिन्टर भित्रिएको छ। बैंक, स्कुल, कलेज तथा अस्पतालहरूको स्मार्ट आइडी कार्ड तत्काल उपलब्ध गराउने उद्देश्यले मालिका इन्कर्पोरेट प्रालीले आइडी कार्ड प्रिन्टर नेपालमा पनि भित्राएको हो। शुक्रबार एक कार्यक्रमका बीच सो सेवाको शुभारम्भ गरिएको छ। पूर्व गृहमन्त्री जनार्दन शर्माले शुभारम्भ गर्नुभएको सो सेवाले स्मार्ट आइडी कार्ड निर्माणको कामलाई सहज र सुलभ बनाउने कम्पनीका अध्यक्ष टीकाराम जोशीले जानकारी दिनुभयो। भारतमा अत्याधिक प्रयोग हुने यो प्रविधि नेपालमा पनि भित्राइएको कम्पनीले जनाएको छ।
जो नेपालमा लन्च भएको छ, जसले आजको युगमा इन्डियाबाट फेज आउट भयो, नेपालमा लन्च गर्यो। उसको क्यापेसिटी 900 लाइसेन्स अहिले छाप्ने क्यापेसिटी छ, तर कहिले मेसिन बिग्रिन्छ, कहिले के हुन्छ, 500 भन्दा बढी छापेको छैन। त्यो उनीहरूले आज लाइसेन्सको त्यहाँ क्युमा बसिरहेको छ। यो समस्या हामी हुँदैन, किनभने एउटा मात्रै मेसिन हुँदैन। हामीले 14 यातायात कार्यालयबाट सबै ठाउँबाट एकैपल्ट आवश्यक चाहिए जति हामी त्यो प्रिन्ट गर्न सक्छौँ। एउटा यो प्रविधि हामी लन्च गर्न सक्छौँ। अनि नेसनल आइडीको कुरा छ, यसमा पनि त्यस्तो इन्डियन प्रविधि जो संसारबाट फेज आउट भयो र इन्डियाबाट पनि फेज आउट भयो, इन्डियाले यही प्रविधि त्यहाँ लन्च गर्यो र हामीले त्यो यहाँ ल्यायौँ। यसकारण यसमा थोरै म अलि सरकारले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामी एजुकेसनमा स्कुलहरूमा पनि आइडी कार्डहरूलाई सहज हिसाबले जुन व्यवस्थापन छ त्यो अझै बेस्ट गर्नलाई र सस्तो प्रविधि पनि यसमा पनि हामीले लन्च गरेका छौँ।
जेब्रा एटेक्स पृथ्वी आइडी नाम दिइएको सो प्रिन्टरले राष्ट्रिय परिचय पत्र पाउने सरकारको योजनालाई पनि सहज बनाउने दावी गरिएको छ।